सम्पूर्ण हाम्रो युट्युब च्यानल हेरेर बस्नुभएका दर्शकवृन्दहरूलाई नमस्कार। म चाहिँ आज आफ्नै किचनमा छु, आफ्नै कार्यशालामा छु र आफ्नो कार्यशालामा पनि म नेपाली टोपी लगाएर नेपाली ओझेलमा परेका खानाहरू, केही कर्णाली प्रदेश र लुम्बिनी प्रदेशमा रहेका खानाहरूलाई प्रमोट गर्ने हेतुका साथ यति बेला दाङ तुलसीपुरको कुमाख कलेज मतलब आफ्नै काम गरिरहेको आफ्नो कार्यक्षेत्रको किचनमा छु। र तपाईँले देख्न सक्नुहुन्छ हाम्रो सेफहरू नेपाली फुड निकाल्न तत्पर हुनुहुन्छ, काम गरिरहनु भएको छ र कति फुड त हाम्रो प्रिपेयर पनि भइसक्यो र हुने अवस्थामा पनि छ। र यही टाइममा थोरै समय मैले सेफहरूलाई रोकेर आफ्नो केही कुराहरू राखेर तपाईँहरूलाई पनि सेयर गर्न चाहेँ। र आज चाहिँ खास यो के भइरहेछ भन्ठान्नु होला। आज चाहिँ हामीले यो तुलसीपुरमा बसेर लुम्बिनी प्रदेश र कर्णाली प्रदेशमा रहेका पुराना नेपाली खानाहरू, ओझेलमा परेका नेपाली खानाहरू, जस्तो कि पुराना पुर्खाको पालामा अथवा हाम्रो बाबुबाजेको पालामा हाम्रै बच्चा बेलामा हामीले खाइआएका चिजहरू अहिले चाहिँ लोपोन्मुख अवस्थामा छन्। अहिले हामीले चिन्दैनौँ। अहिले हामीलाई पुरानो मकै थाहा छैन, ढिँडो थाहा छैन, हामीलाई त नेपाली खाना नै थाहा छैन। हुन त हामीले त्यही सिक्यौँ, स्यान्डविच सिक्यौँ, बर्गर सिक्यौँ, त्यही बनायौँ, अरू सिकिएन। र त्यसलाई हामीले के गर्ने, सधैँभरि विदेशी खाना मात्र बनाउने कि हाम्रो हात, मेरो स्किल विदेशी खानाको लागि मात्र हो भन्ने एउटा सोच आएपछि मैले र मेरो प्रिय सेफ भुपेन्द्र डांगी सेफ र हाम्रो सर, यसै कलेजका सञ्चालक तुफान रेग्मी तुफान केसि सर बसेर हामीले एउटा मिटिङ गऱ्यौँ। र यो ठाउँमा बसेर हामी के गर्न सक्छौँ त भन्दा ओझेलमा परेका नेपाली खानालाई प्रमोट गराउनु भन्ने तुफान सरको आदेशका अनुसार मैले र मेरो प्रिय मित्र प्रिय सेफ तुफान, प्रिय सेफ भुपेन्द्र डांगी सेफ बसेर मेनु बनायौँ। केही मेनु बनायौँ जस्तो कि यो ठाउँमा चलिआएको र अहिले लोप भएको। त्यसमा हामीले एउटा सातु र मही राखेका छौँ। आहा, हेर्नुहोस् त, सातु बिहान सरक्क उठ्यो, सातु खायो, बारीमा गयो, काम गर्यो, अनि आयो, पढ्न गयो, कस्तो मजाको थियो त्यो दिन। तर अहिले सातु पाइँदै पाइँदैन। हामीलाई ओट्स थाहा छ, पोलिस थाहा छ, हेर्नुहोस् त त्योभन्दा कम छ हाम्रो सातु, त्योभन्दा कम तागतिलो छ। तर किन लोप भयो? किन हामी नेपाली सेफले सधैँभरि जे सिक्यौँ त्यही बनायौँ, विदेशी सिक्यौँ विदेशी नै बनायौँ, कन्टिनेन्टल भन्यौँ कन्टिनेन्टल बनायौँ, इन्डियन बनायौँ, चाइनिज बनायौँ, तर नेपाली खानालाई कहिल्यै पनि प्रमोट गर्नै चाहेनौँ। र त्यो नहोस्, हामी यङ सेफहरूले त्यो नहोस्, हामी जति अगाडि बढ्छौँ त्यति नै नेपाली खानालाई पनि अगाडि बढाउँछौँ। हाम्रो हातले विदेशी मात्र होइन, नेपाली खानालाई पनि उत्कृष्ट प्लेटिङ गर्छ, उत्कृष्ट स्वादमा निकाल्छ भनेर प्रुभ गर्ने हेतुले आज हामीले नेपाली खाना बनाउँदैछौँ। त्यसमा चाहिँ हामीले आज असारे आलु भनेको जुन चाहिँ असारको सिजनमा रोपाइँ गरिसके पछाडि खाजाको रूपमा चिउरासँग चट्ट पारेर मिठो बनाएर अमिलो अमिलो हुन्छ नि, दामी हुन्छ, त्यो गयो, लोप भयो, अहिले छैन, असारे आलु हराइसक्यो। अर्को छ कलीको अचार। हेर्नुहोस् त, केरा फल्छ, केराको तल जुन टुङ्गो हुन्छ त्यसभित्रको कली, त्यसभित्र अहिले हाम्रो विश्व सेफले पनि त्यसको बारेमा अझ ब्रिफिङ दिनुहुन्छ, त्यसलाई अचार बनाउँछौँ। अनि अर्को अम्चुर चिकन, त्यसलाई चाहिँ हामीले एउटा केही मोडिफाइड गरौँ, नौलो दिउँ भन्ने आफ्नै सिस्टमले एउटा दुईजना भुपेन सेफले मैले बसेर मेनु बनाएका थियौँ। अर्को छ सातु र मही। मैले अघि पनि भने हामीलाई ओट्स थाहा छ, पोरिज थाहा छ, कर्नफ्लेक्स थाहा छ, तर हाम्रो सातु थाहा छैन। त्योभन्दा त उत्कृष्ट हाम्रो सातु हो, त्योभन्दा बढी न्युट्रिसन पाउने त हाम्रो सातुमा हो, तर हामीलाई थाहा नै छैन। र अर्को हाम्रो छ बिरौलाको झोल, मकै र त्यो गेडागुडी मिसाएर बनाएको एउटा सुप हो। सुपमा चाहिँ हामीले बिरौलाको सुप दिन लाग्यौँ। अनि हाइटी जुनेलो, हेर्नुहोस् त, स्कुल पढेर आउँदा मम्मीले थाला भरिभरि भुटेर राख्थेको जुनेलो कम मिस हुन्छ अहिले, कम याद आउँछ, तर अहिले त्यो छँदै छैन, कहीँ पनि भेट्दै भेटिँदैन। कतिलाई त अझै पनि मेरो सानो भाइहरू मभन्दा जुनियरहरूलाई जुनेलो भनेको के हो भनेर सोध्यो भने थाहा छैन, हरायो। किन त्यसमा हराउनुको हाम्रो ठुलो हात छ। हामीले प्रमोटै गरेनौँ त हराउँछ त। त्यसलाई प्रमोट गर्ने, त्यसलाई खुवाउने, त्यसलाई चखाउने काम नगरेपछि हराउँछ नि। अनि अर्को छ सिरमला। सिरमला भनेको चाहिँ चामललाई भिजाएर ढिकीमा कुटेर अनि त्यसलाई भुटेर बनाइएको अथवा काँचै खान पनि सकियो। त्यो चाहिँ प्योर ढिकीमा कुटेको पुरानो चामल, कति त ढिकी पनि थाहा छैन, ढिकी हरायो, जाँतो हरायो, मौलिकता हरायो, परम्परा हरायो। त्यसलाई हामीले अगाडि बढाउने हेतुका साथ आज खानाहरू निकाल्दैछौँ। अनि अर्को हामीले मेन कोर्समा दिँदैछौँ मकैको ढिँडोसँग गुन्द्रुक र टिमुरको सुप। हेर्नुहोस् त, गुन्द्रुक कति लोप भयो, गुन्द्रुक कति मिठो थियो, ढिँडो कति मिठो थियो। अनि त्यस पछाडि अर्को हामीसँग छ र्याले रोटी र पोलेको अचार। भूपेन सरलाई टेस्ट गराउनु होला, खास भूपेन सरलाई टेस्ट गराउनु होला। र्याले रोटी र पोलेको अचार, हेर्नुहोस् त, रोटीसँग अचार कम मिठो थियो।
रोटी थियो, अचार थियो। अहिले हामीलाई रोटी थाहा छैन, प्यानकेक थाहा छ, पिज्जा थाहा छ। अरे यार, पिज्जा र प्यानकेक भन्दा त लागँदैन। हाम्रो रोटी छ, रोटा छ, फापरको रोटी छ, मकैको रोटी छ, होइन, फरक फरक रोटी छ, तर त्यो लोप भयो, सकियो। त्यसलाई अब हामीले केही गरेनौँ भने भोलिका दिनमा रोटी के हो भन्दा रोटी भनेको पिज्जा हो भन्छन् हाम्रो बालबच्चाले, भन्छन् हाम्रो भावी पुस्ताले। रोटी भनेको के भन्दा पिज्जा भन्ने दिन नआओस्, त्यसको लागि हामीले केही गर्नुपर्छ भन्ने एउटा हेतु हो। अनि अर्को डेजर्ट स्विटमा हामीले चाहिँ बनाएका छौँ कुर्मा। अनि त्यो यो पश्चिम भेगमा हुन त मलाई पनि पहिला उता पश्चिम आउनुभन्दा अगाडि कुर्मा थाहा थिएन। जब आएँ खाएँ, मलाई कुर्माले मोहनी लगायो। कति मिठो थियो, छिटो छिटो, कति मिठो थियो कुर्मा, होइन। अनि अर्को छ माटे र राप। यो जुन मेनु बनाउने बेलामा मेरो प्रिय मित्र भुपेन सेफ र मैले मेनु बनाउँदा यो माटे र रापलाई धेरै नै भुपेन सेफले यो माटे राख्नुको लागि धेरै नै प्रयत्न गर्नुभएको छ। रातारात माटे खोजेर अहिलेका पुस्ताहरूलाई चिन्नु कतिलाई थाहा छैन होला। मेरो भावी पुस्तालाई माटे भनेको के भनेर सोध्यो भने माटे भनेको थाहा छैन, हुँदैन। त्यो नआओस् भन्नको लागि हामीले आज फुडहरू निकाल्दैछौँ, बनिरहेछन्, उपयुक्त गार्निसिङका साथ फुड निकाल्दैछौँ। आज हामीले जति फुड बन्छ विदेशी नेपाली फुड पनि यसरी गार्निसिङ हुने रहेछ त, यस्तो बन्ने रहेछ त भनेर जुन हामीले गेस्ट बोलाएका छौँ उहाँहरूलाई अनुभूति होस्, हाम्रो कार्य सफल हुन्छ भन्ने आश छ। मलाई कार्य सफलता मेरो जुन हाम्रो यो अभियानलाई सफल बनाउन मेरा प्रशिक्षार्थीहरू मेरो साथमा हुनुहुन्छ, विभिन्न होटल रेस्टुरेन्टमा काम गर्ने सेफहरू मेरो साथमा हुनुहुन्छ, अरू भनौँ मेरो प्रिय मित्र मेरो साथमा हुनुहुन्छ, गार्निसिङ भुपेन सेफ। अहिले भुपेन सेफले पनि केही तर्क राख्नुहुनेछ यो विषयमा भन्ने उहाँले केही बोल्नु नै हुन्छ। उहाँ यो विषयमा त मभन्दा पनि अझ बढी आइडिया भएको हुनुहुन्छ उहाँ, उहाँले नबोल्ने कुरै भएन। र म अहिलेलाई बोल्ने भन्दा पनि काम बढी गर्छु र पछि फुड बनिसकेपछि पनि म केही भन्ने छु प्रेजेन्टेसनका साथ।
भाइ,